नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु। यस भिडियो अन्तर्गत रहेर मैले एउटा नयाँ कम्पनीको आइपिओको बारेमा कुरा गर्न गइरहेको छु। आजको यस भिडियोमा सोलु हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा कुरा गर्न गइरहेको छु, जसमा आइपिओ कहिलेदेखि र कहिलेसम्म खुल्ला छ, कति किता जारी हुँदैछ, प्राइस कति छ, कुन सेक्टरको कम्पनी हो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अप्लाई गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ मैले विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले सोलु हाइड्रो पावर लिमिटेड नेपालको हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। हाइड्रो पावर सेक्टर भनेको लङ टर्म इन्भेस्टमेन्टको लागि र तुलनात्मक रूपमा स्टेबल सेक्टर हो र गभर्मेन्टको प्रायोरिटीमा पर्ने सेक्टर हो। नेपाल जस्तो देशमा बिजुली उत्पादन र निर्यातको सम्भावना आगामी वर्षहरूमा अझै पनि बढ्दै जानेछ। र अब कुरा गरौँ आइपिओ कहिलेदेखि खुल्ला हुँदैछ र कहिले अन्त्य हुँदैछ। जनरल्ली यही पुसको 29 गतेदेखि यस कम्पनीमा हामीले आइपिओ दिन सकिन्छ र यसको अन्तिम मिति भनेको चाहिँ यही माघ 4 गतेसम्म चाहिँ हो। त्योभन्दा अगाडि नै तपाईँहरूले आइपिओमा अप्लाई गर्न सक्नुहुनेछ। यदि सबै सेयर बिक्री नभएमा डेट एक्सटेन्ड पनि हुनसक्छ, तर सबैभन्दा छिटो अप्लाई गर्नु नै सेफ हुन्छ, किनकि अहिले नम्बर अफ अप्लाई गर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ यो छिटो नै ओभर सब्सक्राइब हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले सबैभन्दा पहिले नै आइपिओ अप्लाई गरेर सेफ भएर बस्नुहोला। र अब सबैभन्दा महत्त्वपूर्ण जानकारी भनेको यसले टोटल 82,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जसको इस्यु प्राइस भनेको 100 रुपियाँ प्रति किता हो। यसमा तपाईँहरूले अरू आइपिओमा जस्तै मिनिमम 10 किता र म्याक्सिमम 1000 कितासम्म तपाईँले आइपिओ अप्लाई गर्न सक्नुहुनेछ। तर यसको हिसाबले तपाईँले 10 किता नै अप्लाई गर्दा बेस्ट हुन्छ, किनकि धेरैले अप्लाई गर्नुहुन्छ र यो ओभर सब्सक्राइब हुन्छ। त्यसले गर्दा धेरै किता अप्लाई गरेर तपाईँको पैसा होल्ड मात्र हुन्छ। त्यसैले तपाईँले 10 किता मात्र अप्लाई गर्नुहोला। र अब कुरा गरौँ इस्यु म्यानेजरको। यस कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा नबिल ब्याङ्क र हिमालयन ब्याङ्कलाई चाहिँ छुट्याएको छ। र अब आउँ यस आइपिओमा अप्लाई गर्ने कि नगर्ने, यो सबैभन्दा धेरै सोधिने प्रश्न हो। यसमा चाहिँ मेरो व्यक्तिगत एनालाइसिस अनुसार मैले के भन्न चाहन्छु भन्दाखेरि हाइड्रो पावर सेक्टर भनेको लङ टर्म पोटेन्सियल कम्पनीहरू हुन्, जसमा चाहिँ तपाईँहरूले लङ टर्मसम्म त्यसको प्रतिफल र रिटर्नलाई लिन चाहन्छ भने लङ टर्मसम्म होल्ड गर्न सक्नुहुनेछ। र यसको प्राइस भनेको जम्मा 100 रुपियाँ हुनाले तपाईँले यसमा रिस्क चाहिँ लिमिटेड रूपमा लिन सक्नुहुन्छ। इस्यु म्यानेजरहरू चाहिँ ट्रस्टेड नै छन् र तपाईँहरूले आफ्नो लङ टर्म गेनको कुरा हेर्नुहुन्छ भने चाहिँ तपाईँले त्यसमा लगानी पनि गर्न सक्नुहुन्छ। तर हाइड्रो पावर कम्पनीहरू त्यति सुरुमै हाई क्यापिटल गेन होलान् भनेर मलाई लाग्दैन। त्यसैले तपाईँहरूले आफ्नो एनालाइसिस अनुसार, यो चाहिँ मेरो पर्सनल भ्यू हो, आइपिओ चाहिँ जुनमा पनि अप्लाई गर्दा कम्पनीहरू सामान्यतया प्राइस चाहिँ सेकेन्ड्री मार्केटमा गइसकेपछि बढेको नै देख्न सकिन्छ। तसर्थ तपाईँहरूले त्यो आइपिओ भर्न चाहिँ कन्जुसाइ नगर्नु होला। आइपिओ भर्दा राम्रो नै हुन्छ इफ तपाईँहरूलाई पर्यो भने, होइन। र यसै गरी यो भनेको मेरो पर्सनल एनालाइसिस मात्र हो, तपाईँहरूले आफ्नो रिसर्च गरेर पनि यसमा डिसिजन लिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूलाई IPO analysis, share market update र लङ टर्म इन्भेस्टमेन्ट आइडियाजहरू मनपर्छ भने हाम्रो यस पोर्टफोलियो प्लस युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला। र यदि यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यसले चाहिँ अझै मलाई नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि मोटिभेसन प्रदान गर्दछ। र अब चाहिँ अर्को भिडियो कुन विषयमा बनाऊ र कुन विषयमा हेर्न चाहनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।